कतिखेर सुरु गर्ने, मुखभरि ऊ भइसक्यो त यार।
ए, सुरुमा थम्बनेल लिनुपर्ने थियो यार एउटा। ओ, अनि अर्को मेन डिस आउनै बाँकी छ अझै पनि हाम्रो होइन। मेन डिस चाहिँ अब त्यो बटाई छ, बटाईलाई चाहिँ हामीले
आउनु फेरि आऊ चाहिँ सानो सुन्ने कि कमेन्टमा त्यो दाइले किन ट्रान्सलेट गरेर भन्ने चिज चाहिँ कस्तो मिठो हुन्छ है संसारमा।
सो यो चाहिँ हाम्रो बटाई भयो। यसमा चाहिँ अलिकति
लाइफमै कहिले नखाएको चिजहरू खानु पाएँ त यार। आज राशि दामी थियो क्या हो।
भालेको अन्डा खाएको, अब भालेको अन्डा बुझ न।
भालेको
तिम्रो चाहिँ छै छैन।
तिमी चमेरा खाएको हो कि होइन?
ड्रोगोको फर्स्ट रे, फर्स्ट रे थर्ड हो क्या अरे रेबिसको सुई ड्रोगोको।
अरू भ्याक्सिन लगाइसक्यो होला?
पहिला कोरोना र डिसेम्बर लगायो।
अब रेबिज।
45 दिनमा, अनि अब रेबिज।
अब एक महिनापछि लाउनुपर्छ फेरि बुस्टर।
पक्नै म समात्छु। पक्नु पक्नु म समात्छु। थाहा पाइसकेँ।
पुन्टे पुन्टे।
थाहा पाइसक्यो होइन।
Bye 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 Drogo, no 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 सानो।
ल सिधो।
Bye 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 bye.
ल भयो भयो।
Card छ यताको?
No no no, त्यस्तो गर्नुहुन्न, घाउमा त्यस्तो गर्नुहुन्न।
होइन, चिसो भएर हो।
कार्ड त थियो, त्यो सुई लगाएर मेरो कुकुर झन्डै मऱ्यो अनि मैले त फ्याल्दै त्यसो कार्डे। डिसेम्बर र कोरोना एकैचोटि हान्दैन त नि।
बच्चा दिएको चाहिँ हान्दैन अन्त।
सानो भयो भयो।
एक हप्ता फरक गरेर हान्नु पऱ्यो नि खास।
त्यही त, एकैचोटि
त्यो सँगै चाहिँ हान्नु मिल्दैन थियो होइन?
मिल्दैन, सानो ठुलो चाहिँ मिल्छ, सानो मिल्दैन।
45 दिनकोलाई हान्ने टोक्यो त हौ त्यस्तो ठाउँमा।
मिल्दैन, मिल्दैन। केही भएन।
के हुन्न?
चिलाएर के चिसो हुन्छ नि त।
बाई बाई। अब 2-3 दिन नुहाइदिनु हुन्न है?
हजुर।
नुहाइदिनु हुन्न होइन 2-3 दिन?
2-3 दिन
बाई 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 बाई। खानाहरूमा के बाँड्नु पर्ने केही छैन नि त?
खास मासु चाहिँ धेरै नदिनु है।
अस्ति कन्स्टिपेसन भएर यो रुँदै हग्दै थियो क्या।
ए।
रुँदै रुँदै नै हग्दै थियो।
त्यो कहिले कहिले डग फुड धेरै भयो भने त्यस्तो हुन्छ फेरि, पानी कम भएर कि त्यसले नै हुन्छ।
मासु खाएर चाहिँ हो जस्तो लाग्छ। अब रेबिज फ्री भयो हाम्रो ड्रोगो। प्रो भएको यो अबको 3 महिना पछाडि त यो त हामी बोक्नै नसक्ने हुन्छ। अनि हेरौँला नाइमालाई के गर्दो रहेछ होइन lit fam. So what is up, welcome back to another vlog, new day new vlog होइन। आज मुकबाङको टाइम हो। मुकबाङको लागि यहाँनिर हामी रेडी हुँदैछौँ। लोप्रे भाइलाई पनि बोलाएको थिएँ मैले। लोप्रे भाइ भ्याएन, भ्याउँछु कि भ्याउँदिनँ दाइ एकछिनमा कन्ट्याक्ट गर्छु भनेर भन्दै थियो। अनि त्यस पछाडि अर्को कुरा भनेको भोलि चाहिँ च्यालेन्ज भिडियो आउँदैछ, एक कडाई किमा नुडल च्यालेन्ज आउँदैछ भोलि चाहिँ। अनि यसमा चाहिँ हामीले लिट फ्यामहरूलाई पनि बोलाएको छौँ। अब मैले दुई तिनजना छानेर लकी ड्र गरेर बोलाउने डटपट गरेको छु होइन। हेरौँ के हुन्छ कस्तो हुन्छ त्यो पनि होइन। प्रिन्सीको पाला हो। त्यो ओभरै एग्रेसिभ भइरहेछ यो।
लाउनु लाउनु।
के हो के हो? मोटाउँछ मोटाएछ।
चिन्यो होला क्या, पहिला तपाईँ लुतो पनि लगाइदिनु भएको
हो कता राखेको? के हो के हो?
भयो।
एक त कस्तो घिन लाग्दो भएको थियो लुताएर, अहिले कस्तो मजाको रहेछ ल। कुकुरै अर्कै भएछ अहिले।
यो त त्यो त्यस्तो गर्नुहुन्न प्रिन्सी, भइहाल्यो।
ल।
ल भयो भयो भयो।
सिद्धो।
म खोलिदिँदैछु त प्रिन्सी। ल भयो नि त। अब रेबिस ढुक्क भयो नि।
पिन्ची चाहिँ महँगो नभएर हामीले नदेखाएको अरे हो क्यामेरामा, हो पिन्ची? यो चाहिँ महँगो भएर देखाएको अरे, यो चाहिँ महँगो नभएर देखाएको अरे, त्यस्तो नि हुन्छ।
र लेट म्याम यो चाहिँ आकिटाको क्रस हो, आकिटा र भुसिया कुकुर मिक्स हो होइन। अनि आमापट्टि चाहिँ बेसी गयो भुसियापट्टि चाहिँ, तर अलिकति आकिटाको झलक पनि छ यसमा चाहिँ।
यो चाहिँ फेरि सिङ्गल कोटेड र वुली कोटेड क्रस हो। ल।
के साह्रो।
हिरो हो यो, अनि कहाँ यसको?
अडियो रेकर्ड चाहिँ यहाँबाट गरौँ है त, यहाँबाट भ्याउँदैन होइन। सो लेट म्याम हाम्रो नयाँ मेनुमा चाहिँ हाम्रो यो छ, यो छ, अनि त्यस पछाडि यो छ, अनि यो छ, अनि यो छ।
के हो यो? यो भनेको के हो? यो
यो भने तोफु विथ राइस होइन। अब तपाईँले तोफु विथ राइस चाहिँ
के अरे के?
तोफु विथ राइस चाहिँ हाम्रो के केमा तोफु विथ राइस भयो यो चाहिँ हाम्रो। अनि चिकन विथ राइस पनि हुन्छ त्यस्तै गरी होइन, पनिर विथ राइस पनि हुन्छ होइन।
तोफु भने पनिर होइन?
होइन नि।
ल तिमीहरूले मिम बनाइदिन्छ।
यो चाहिँ डिफ्रेन्ट भेराइटिजमा छ, तपाईँले आएर यहाँनिर हाम्रो सर्भिसमा सोध्नु सक्नुहुन्छ होइन।
इङ्ग्लिसमा पनिर भन्छ जस्तो लाग्यो कि।
अनि त्यस पछाडि यो चाहिँ डिफ्रेन्ट तरिकाले दुई तरिकाले छ यहाँ चाहिँ तोफु विथ राइस, अनि यो चाहिँ साङ्ग्योप्साल, हाम्रो यहाँनिर साङ्ग्योप्सालको अचार होइन। अनि त्यस पछाडि खोर्सानी, लसुन, अनि त्यस पछाडि किम्ची कहाँ गयो, किम्ची छैन त।
किम्ची आउँदै होला। अनि त्यस पछाडि यो चाहिँ हाम्रो पेरी पेरी चिकन होइन, पेरी पेरी चिकनमा चाहिँ हामीले पेरी पेरी सस रुङमाङ किचनले नै निकालेको छ, त्यो सस हालेको हो। अनि यो चाहिँ हाम्रो पहिलाको के भन्छ पहिलाको न्युडिस होइन, कर्नडग, जुन चाहिँ अहिले ओभर पपुलर भइरहेछ।
कतिखेर सुरु गर्ने, मुखभरि ऊ भइसक्यो त यार।
सकेपछि भन्नु है।
निधार त भैँसीको मासु ठुलो
अनि यो चाहिँ के अरे घिसिङ, यसमा चाहिँ के हुन्छ अरे?
यसमा चाहिँ लडाइँ होला जस्तो अब।
होस् दाइले खाओस्, बक्सिङ जोइन गरेर चाहिँ खाओस्।
अनि किम्ची वेटरलाई बोलाउ त विराट पेमा के
यो चाहिँ सबसे
प्लिज
अरे के अरे।
पेमा भाइ
कस्तो नाम भनेको क्यामेरामा।
सबसे सिनियर मान्छेहरू मात्रै खानु पर्ला जस्तो। यो टु पिस चाहिँ छैन सिनियर मान्छेहरूलाई क्या।
अनि लाइक यो डिसमा चाहिँ मलाई अनौठो लागिरहेछ क्या, अब हाम्रो रेगुलर डिस त होइन नि त, यो त कोरियन डिस हो नि त होइन। अनि लाइक यो चाहिँ हामीले फर्स्ट टाइम कोरियन डिस भयो नि त यो त साङ्ग्योप्साल त होइन। अनि यो अचार पनि अब यो अचारमा चाहिँ के हुन्छ भने तपाईँको कोरियन मसलाहरू हुन्छ क्या, जुन चाहिँ अब हामीले त्यो चाहिँ पर्चेसै गर्नुपर्छ क्या होइन।
साङ्गिम साल रे नामै।
त्यो चाहिँ रुङमाङले बनाउनु सक्दैन।
रुङमाङले कहाँ मसला, कोरियन मसला चाहिँ कसरी बनाउनु, नेपालीले कोरियन मसला टोफु टोफु।
यो मासु हो कि के हो अझै? मासु होइन यो हो।
अनि लाइक आज मासु एसडी कार्ड के भयो
मासुमै छ है दाइ फेरि।
के हुँदैछ यार?
त्यो बुझिरहेको केटाहरू देखिस् यहाँ केटाहरूको आँसु आउँछ कहिले काहीँ बुलाया गर।
कस। अनि आज हामीहरूसँग हुनुहुन्छ यहाँनिर क्रान्ति घिसिङ होइन, जसको चाहिँ चारवटा नानी छ। अनि बुढीको नाम के अरे है?
बुढीको नाम मेरो
शोभागी के पो
रामप्यारी।
राम प्यारी हो।
राम प्यारी हो।
अनि हामीसँग यता हुनुहुन्छ डेभिडको बाबा।
बसमै डाउन
फर्स्टै पार्ट हो।
अनि यता छ हाम्रो नेक्सल भाइ, एके लोप्रे भाइ, सबैले मायाले लोप्रे भाइ भन्छ नेक्सललाई चाहिँ, होइन त लोप्रे भाइ?
लोप्रे भयो।
कति माया है। अनि के हो तिमी चाहिँ यस्तो हँ
रिस उठ्दा चाहिँ
रिस उठ्दा बेबी भन्छ
दिउँसै
के कसको हो यो?
दाइ।
तेरो हो नि दिउँसै?
मेरो हो, मेरो यो।
अँ
के उता पो पुगेछ यो त।
ल चेयर्स गरौँ न ल।
समर ड्रिङ्कहरू पनि छ हाम्रो चाहिँ, त्यो चाहिँ अहिले देखाएको छैन।
ल चियर्स रुङमाङ किचन होइन त।
चेस रुङमाङ राम्रो राम्रो गफ हान, मजाक गर, चिलमा खाऊ पियो डुलो एस गरो।
के साह्रो यो सुरु गर्छु ल म चाहिँ
यो कसरी हो भने let me teach you.
एकचोटि है यसमा डुबाएर उ गरौँ ल।
त्यसरी होइन, यस्तो यस्तो ठ्याक्क हामीले यो अब यसरी राख्छौँ, यसलाई पनि हामी यसरी राख्छौँ, यो यसरी हाल्यौँ।
अनि यो चाहिँ कसरी कहाँ चाहिँ खानलाई
त्यही बिचमा हाल्ने
अनि त्यस पछाडि यो हामीले यसरी हाल्यौँ। अब आफ्नो स्वाद अनुसारले होइन, कति चाहिँ पिरो त अब त्यो यहाँ छ नि यो।
झऱ्यो त कतिको पिरो हुन्छ यो?
अनि हामीले लसुन हाल्यौँ एउटा होइन, अनि त्यस पछाडि खोर्सानी, अब किम्ची पनि छ होइन, त्यो किम्ची चाहिँ एकछिनमा आउँछ।
खुर्सानी
ए ल त्यो नयाँजेल चाहिँ
यसरी पोका पारो होइन। विराजले याद गर्नुभयो, मासुबाटै सुरुवात गरौँ।
कति पिरो रहेछ चेक गर्छु ल बिना।
उसलाई सागको पात लसुन ससुन केही मतलब छैन होइन।
भयो क्या दाइ।
कस्तो रोमान्टिक हुन्छ यार यो भाइ जोतमा यार। लिन
पप्पी दिएन, पप्पी दिएन त। दिए सुरुवातै राम्रो गरिदिएन।
मासु मिठो हुने कि जे भने।
घिसिङले तिमीलाई 1 किलो मासु ल्याइदिन आँटेको थियो गिफ्ट। बिफ चल्छ होइन तिम्रो पनि?
ए चारवटामा टेबल र कुर्सी बाहेक जम्मै।
विराजलाई अर्को बर्थडेमा चाहिँ प्रिमियम बिफ गिफ्ट गर्नु पर्ला होइन।
आमा प्रिमियम बिफ
अँ के अरे कोबी बिफ
टोफूलाई नेपालीमा के भन्छ?
टोफु।
टोफू नै भन्छ।
ल
ल
खै मलाई बनाइदिएको फेरि।
खै म छैन,
तिमीलाई
बियर खाइरहेछ नि त।
यो त घर भइहाल्छ।
पेट दुख्छ नि त्यसले।
सो यो चाहिँ सनराइज होइन, अनि
यो चाहिँ गुड नाइट है भनेर
ग्रेनाडाइन, अनि यो चाहिँ हाम्रो ब्लू लगुन। बियर खाएर घाटा भयो साथी,
केही छैन साथी, सेयर गरौँला नि भनेको।
त भन्नु भन्नै पर्दैन तिमीले।
स्टिल गर्न। ए सुरुमा थम्बनेल लिनुपर्ने थियो यार एउटा।
सागमा बेरेर खानु त कस्तो हुँदो रहेछ यो सस पो हो भनेपछि त केटाहरूले त मलाई गलत पो सिकाइरहेको रहेछ नि त नि।
उ त्यो पहिला सस सस अँ मजाले दल्नु वरिपरि पात वरिपरि।
आउन न, तिमी पनि बस त एकछिन,
ए
अनि त्यो
आउन त एकछिन
थाहा भएको मान्छे नै भने एकछिन बस्छ त यार।
आउन, मजाले एक्सप्लेन पनि गर। म त अब त्यस्तोमा त त्यति आउँदैन।
चपाउनु मात्र आउँछ हो।
यस्तो रहेछ क्या अझै पानमा चुना लाउँछ नि त्यसरी सस चुना दला जस्तो दलेर।
हौ सरुम होइन। अनि लाइक रुङमाङ किचनमा चाहिँ तपाईँहरूले होइन, नायुमा चाहिँ इभेन्ट म्यानेजर भयो हाम्रो होइन, इभेन्ट म्यानेजरहरू यताउति तपाईँहरूले पनि बर्थडे अथवा कसैलाई सरप्राइज दिन चाहनुहुँदैछ भने डाइरेक्ट रुङमाङ किचनको कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा हुन्छ, त्यो नम्बरमा कल गरेर तपाईँहरूले चाहिँ हाम्रो के भन्छ
यो चाहन्छ नि एक साल तिमीले खाएको पहिला।
यो वाला हो कि यो वाला खाएको?
इभेन्ट म्यानेजरसँग डाइरेक्ट मिटिङ गर्न सक्नुभयो।
यो वाला हो तिमीले खाएको चाहिँ, यो हिजो बनाएको अझैले
ओ अनि अर्को मेन डिस आउनै बाँकी छ अझै पनि हाम्रो होइन। मेन डिस चाहिँ अब त्यो बटाई छ, बटाईलाई चाहिँ हामीले
यही हो।
बटाइ
कन्डक खाउन पहिला सेलायो।
तिमी
ए समार्नु न कहाँ छ?
यहाँ छ यार
ल चियर सरम बनाएमा
सेलायो त किन्दैन होला।
ह्याट सुँगुर जस्तै एसएमआर this यार तैँले।
तान त कन्डक्टी पनि सबैले के
ल ल्याऊ।
ल चियर।
यो चाहिँ हाम्रो ओभर बेसी गइरहेछ दिनमा, अस्ति लाइक न्यु इयरको दिन त 80वटा जति नै गयो होला। चियर्स। सेलाएछ नि है, नसेलाएको बेला चाहिँ चिज मजाले आउँछ।
खानु जान्नु पऱ्यो नि त अनि सेलाउने चिज पो पहिला खानुपर्छ त।
यो डेभिडको बाबाले अघि भनेको कुरा फेरि भन त, अघिको भाग राख्छु कि राख्दिनँ छ?
आफ्नो फेरि आएको चाहिँ सानो सुन्ने कि कमेन्टमा नि त्यो दाइले किन सासले बोलेको त्यस्तो त्यस्तो आउने है। खासमा चाहिँ अब यो कुरा चाहिँ मैले कमेन्टमै लेखेर भनौँ भने फेरि अलि उचित नलाग्ला नहोला जस्तो भएर एक दिन चाहिँ भिडियोमै आएर लिट फ्यामहरूलाई धन्यवाद मनदेखि भन्न मन लाग्यो क्या। र कमेन्ट पढेको धेरै नै उ त्यो हुन्छ नि आशिष दिनुभएको रहेछ, खुसी लाग्यो लिट फ्याम तपाईँहरूको।
कमेन्ट पढ्दै रुँदै थियो।
अनि पछि धेरै धेरै धन्यवाद अजय, नायमा, क्रान्ति, भीषण आएको थियौ नि तिमी, भीषण, रितिका बुहारी, नेक्सल भाइ, साइरस भाइ, अनि को पो थियो शिशिर एन्ड फ्यामिली, धेरै धेरै धन्यवाद है मेरो लिट फ्याम, लिट परिवार, स्क्वाड के भन्ने।
म चाहिँ थिएन। शिशिरहरू
ल ल भयो, अब रुन्छ यार तिमी।
जाउँ जाउँ
के भयो?
गाह्रो भयो।
विराजको बर्थडेमा सरप्राइज दिएको तपाईँहरूले मिस गर्नु भएको छ भने गएर हेर्नुहोस्। बोराले छोपीहरू विराजलाई कुट्नु कुटेको छौँ हामीले बर्थडेमा, त्यही पनि ऊ खुसी छ।
राम्रो धुवाइ हानेछ नि,
अब बर्थडेको दिन पिट्ने प्रथा चल होइन त हाम्रो।
चलाउनै पर्छ नि।
चलाउनुपर्छ।
मेरै बर्थडे, मेरो र नाइमाको बर्थडे आउँदैछ क्या अब फेरि।
कहिले हो?
नाइमालाई त कसरी
झिङ्गा बस्छ झिङ्गा।
जेठ 28 मेरो, अनि नाइमाको 28
उ गर्नु,
नयाँ पनि फुट्ने
27, जेठ 26 नाइमाको,
एउटा परिवारबाट एकजनाले कुटेको पर्छ भनेर।
जेठ 25, जेठ 24।
नाइबिरा त लेडिजहरूले क्या भाउजूहरू रितिकाहरूले।
होइन तर पिटाइ त प्रथा बनाउनु। त्यस पछाडि कसको बर्थडे आउँदैछ थाहा छ केटा हो?
कसो नेक्सल भाइलाई त म
कति हो?
असार 19।
ए ल पसार हुने भयो असारमा भाइ,
भाइ नेक्सल भाइको फेरि त्यो टेक्निकै खुङ्खार छ नि, बर्थडेको दिन फोन सोन स्विच अफ गरेर घरमा लुकेर बसिदिन्छ नि। भाइ तिम्रो बर्थडे होइन भोलि, नभन्नु न दाइ केटाहरूले सुन्छ पार्टी माग्छ अरे क्या।
घरैमा आएर धुतेर हान्नुपर्छ के भन्ने त। अब ससेस पनि हुँदो रहेछ
मासु भन्नु बित्तिकै विराज चाहिँ के हो यार।
होइन।
त्यही भने हेर्नु, यही अगाडि त टोफु खानु भएको।
हामी यसमा चाहिँ मिस्टेक गऱ्यौँ, यो चाहिँ सबभन्दा सुरुमा धेरै नबोलिकन खाइहाल्नु पर्थ्यो, तर अहिले पनि मिठै छ। तर त्यो रमिता हुन्छ नि यस्तो तन्काउँदाखेरि नि। घिसिङले चाहिँ एकचोटि झन्डै
के गर्नु
उतै तान न।
कोरियन रेस्टुरेन्ट खोलेको थियो।
यो त्यस्तो काम गर्ने उमेरै भएको छैन नि।
नयाँवाला
सो हाम्रो यो चाहिँ दार्जिलिङ स्टाइल मोमो भयो। यसमा चाहिँ तपाईँहरूलाई मिठो लागेन भने पैसा म लिँदै लिँदिनँ।
मेरो चाहिँ ससको टेस्टै ओभर पावरिङ भएछ।
यसमा चाहिँ मोमो मिठो लागेन भन्नुभयो भने म पैसै लिन्न, तर नाइमाले चाहिँ लिन्छ अरे।
अरे, टन्न आएर मिठो भएन भन्न चाहिँ पाउँदैन नि।
अँ त्यही, अनि त्यो त्यही हो, I know this is best भनेर।
कसले
बेस्ट मोमो इन टाउन हो नि त।
कसले खाएन?
तिमीहरूले सेलाउने चिज चाहिँ ढिलो गऱ्यो क्या केटा हो।
यो मान्छेले अघिदेखि मैले याद गरिरहेको छु।
ए त्यही त म कहाँको थियो अघि कोन्डकमा हालेर खाने के हालेर खाने भनेर कन्फ्युज भएर थिएँ।
सुरुमा त्यो मासु, सेकेन्डमा ससेज। हेर त अघि चाहिँ मलाई दिने भनेर केटाहरूले एक एकवटा टिपेको। नगर्न त्यस्तो पाप काम
यसरी होइन,
ले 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 प्लिज
नाइ, यस्तो पाप काम नगर्न के, पहिला यतिकै चाख्ने, यस्तो पाप काम नगर्दा।
दिएन छोड्न।
मासु भन्ने चिज चाहिँ कस्तो मिठो हुने है संसारमा।
यो पेरी पेरी सस चाहिँ रुङमाङ किचनकै हो क्या, अलिक डिफ्रेन्ट छ।
ए सस छ तेरो
मेरो मेरो तेरो रे भन्छ के के हालिस्?
ए बडा मजा आउँछ यो भाइलाई मेरो बिल्ला आउँदा।
अफ्रिकन सस हो क्या।
ए अँ फाइनली पेरी पेरी चिकन आएको छ है रुङमाङ किचनमा। पहिलादेखि सोचेको तर अहिले बल्ल।
ए साँच्ची त्यो डल्ले के भयो?
खै त्यहाँ भराएको यो आज
यो सबै न्यू डिस हो क्या साथी, मोमोहरू छोडेर कन्डक छोडेर।
ए बिरा चढेर।
के हो यो मान्छे घरदेखि चन्द्रेबाट म सरी क्या
ओए त्यो गर्नु सेन्सिटिभ हुन्छ।
के साँच्चै अनकट है केटा हो?
अन्त हो मुजी छाड।
आमामा केटाहरूले के केमा के के मिसाउँदै खाँदैछ हौ।
नयाँ टेस्ट हो नि त।
आयो स्टार अफ the show.
ओहो, मेन इभेन्ट चाहिँ यो हो।
सो यो चाहिँ हाम्रो बटाइ भयो।
अन्डा पनि खान्छ।
यसमा चाहिँ अलिकति यो भागमा चाहिँ वर्क गर्दैछौँ हामी अहिले पनि होइन। लाइक यो भागमा चाहिँ हामीले अर्को अर्को इन्ग्रिडियन्ट्सहरू जस्तो एस्पेरेगस हालौँ भनेको त्यो चाहिँ सिजनल हुँदो रहेछ क्या, कुरिलो त्यो चाहिँ सिजनल हुँदो रहेछ नि त होइन।
ए कुरिलोलाई त्यो भन्छ। त्यही म सोचिरहेको थिएँ साथीले के नयाँ नाम भन्यो भनेर।
यसले नि हिजो भर्खर थाहा पाएको हिरो भट्टेन्छ।
आज भन्नलाई हिजो खोज्नु भयो होला होइन?
मलाई सोधेको हौ।
ए
आज झन् पेपरिका भन्दा कस्तो लाज लागेको भाटभटेनी पेप्रिका हो।
पेपेरिका होइन हौ, प्याप्रिका,
त्यहाँ भाटभटेनीले झन् कस्तो कमेडी तरिकाले मैले स्मोक के अरे बिन्दु स्मोक पेप्रिका छ भनेर सोधेँ, भाटभटेनी पेपे री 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 चाहिँ त्यही हो।
स्मोक प्याप्रिका
हाम्रो बटाइ चाहिँ लाइक वान प्लेटमा दुईवटा बटाइ हुन्छ होइन, एक प्लेटमा दुईवटा बटाइ हुन्छ। अनि यो चाहिँ अझ यसमा अलिकति फिनिसिङ टचहरू दिनुपर्ने, प्लेटिङ डिसाइड गर्नुपर्ने होइन। यो चाहिँ प्लेटिङहरू नयाँ प्लेटिङहरू हामीले किनिसकेको छैन, यिनीहरू सबै नयाँ प्लेटमा आउँछ यो नयाँ डिसहरू चाहिँ होइन। यो चाहिँ नाइमाले भने जस्तै बलमा आउने होइन, rice with tofu with rice चाहिँ।
यो त प्लेटमा आउनै पऱ्यो नि, नत्र फेरि रोटी सोटी के बनाउने।
यो नि सेलाउला केटा हो, के हेरेर बस्यो म यो नसितेर पो।
हगाए हगाए जस्तो भयो त यार।
यस्तो बनाउनु खोजेको क्या।
यस्तोसँग चाहिँ मिठो हुँदो रहेछ क्या मोमोको अचारसँग यो चाहिँ।
यो मान्छेले बनाएको डिसहरूको त माकी बिहान गरिदिइसक्यो यार।
हेर न अबुई, ट्राई गर्नु त एकचोटि हो भने मोमोको अचारसँग खुवाउ त आमाको कानै खोले बुङ्गो गरेर त्यो के ऊ मैले त अलिक पानी देखाएँ भाइ।
के चाहिँ कोल
नेक्स्टरको प्यान्ट चाहिँ मम्मीले धोइदिनुहुन्छ, अब आन्टी रिसाउनुहुन्छ।
यत्रो ढाडे भएर आमाले लुगा धुन्छ
के बुली गर्यो आफू चाहिँ नि आफू।
हो र।
नेभर क्यानट। ओइ केटा हो सकिन्छ?
खाँदैछौँ न, गफ गर्दैछौँ, सकिहाल्छ नि।
यहाँको एउटा कहाँ उड्यो यार?
आसामले
त्यहाँ उडिछ
अगाएँ म त।
लाइफमै कहिले नखाएको चिजहरू खानु पाएँ त यार। आज राशिफल दामी थियो क्या हो, राशिफल मिष्टान्न भोजन भनेर ल्याएको थिएँ क्या।
मैले खासमा आज चाहिँ पुरा नाइमा म आमा बसेर गर्न आँटेको थियौँ, फेरि घिसिङको कुरा याद आयो क्या मलाई।
यो हामी त्यो कसो ए
त पैसा दिनेवाला खानेवाला भिडियोहरूमा नबोला हामीलाई वाला कुरा।
होइन नि हो, पिँडा खानु मात्र बोलाउनु।
चुनुनी र मेनका दिदीले खाने मुकबाङमा हामीलाई नि बोलाऊ है भन्नुहुँदै थियो।
ला सरी, खानु आँटेको थिएँ, लास्ट टोफु पड्काइदिनु आँटेँ यार यहाँ। दामी यार यो।
मैले त चाख्नु पनि पाएन यार।
देखि म विराज दाईको लागि राख्छु
ए म त अगाएँ त यार, लोकल कुखुराको टेस्ट हुन्छ है यो,
हो, म चाख्छु म त कस्तो माया लाग्छ।
म त परेवा खाए जस्तो लाग्यो, चिरिप चिरिप।
भङ्गेर खाएको
के हो यार दाइहरू त
उड्नेमा प्लेन बाहेक सबै हालिसक्यो।
हेलिकप्टरमा।
भनेपछि चमेरा नि खाएको रहेछ अरे मान्छेले।
चमेरा चाहिँ पाहाडमा एकचोटि खाएको अरे, त्यो फुलको रस खाने चमेरा के, त्यो फोहोर खाने चमेरा होइन।
जुनसुकै चमेरामा पनि मान्छेलाई हानिकारक हुने 4000 देखि 8000 वटा ब्याक्टेरिया भाइरसहरू हुन्छ अरे।
बिरालो 100 रुपियाँ अनि होइन, चमेरा खानुभन्दा अगाडि 100 रुपियाँ राम्रो थियो नि।
अहिले
इन्टरनेसनल लेभल बेइज्जत भयो त विराट छ नि यो त।
त्यही भएर यो साथीले आज
ए कस्तो भयो त आज ट्रेनिङ?
गएन अरे हौ।
आज गइनँ यार।
फर्स्ट दिनमै जानु भएन?
राम्रो सुरुवात हो।
एकदम
केटाहरूले भालेको अन्डा खाएको त्यो तैँले?
भालेको अन्डा,
सबसे मिठो चिज, सबसे मिठो हुन्छ।
तैँले तिमीले भालेको अन्डा खाएको?
भालेको अन्डा हुन्छ।
अब भालेको अन्डा बुझ न।
तिम्रो चाहिँ छै छैन त्यो कुरा गर न।
ए दाइ के भन्नुभयो यस्तो यार?
ल के यो हेल्थमा पढ्नुपर्छ भाइ।
छ कि छैन भन न, सिरियस क्वेसन।
म त अन्डै भनेको नि, लिटरल अन्डा।
तिमी यसरी लजायो भने त 8 क्लासको बच्चाहरू के भन्छ?
त्यो लिटरल अन्डै हो नि भाइ,
त्यसलाई निकाल्दा त फुटाएर खाऊँ, लिटरल अन्डा भएर
फुटायो भने मिठो हुन्छ भाइ।
इक्लेयर्स हुन्छ नि, इक्लेयर्स बमको एडभर्टिजमेन्ट आउँछ नि।
भयो।
ओ त्यसले पहिला त्यही भालेको अन्डा खाएर सिक्यो। होइन, क्रिएटिभ
त्यसले त्यही
त्यो
माइन्ड त्यसरी आउँछ नि त।
म त सानै थिएँ नि त, काकाले भालेको अन्डा खान्छ भनेर खान्छु भनेर खाएँ है, भराइ भयो है भालेको अन्डा।
भालेको अन्डा खाँदा त मलाई पनि प्राउड भएको थियो यार, अन्डा यति मिठो हुँदो रहेछ।
म त कसो भन्नु
केही त डिलिसियस लिएर हिँडेको छौँ हामीले पनि।
भयो भयो अब अन्डा भयो, अब अन्डाको जोक नहाल्नु।
पच्दैन पच्दैन।
तर एउटा कुरा चाहिँ कस्तो भने अन्डा ठ्याक्क मुखमा हालेर कडाप्प टोक्दा त अब लम्मै पुरै मुखै मुखै भरिन्छ यार।
अब कस्तो तैँले यार, भालेको अन्डा चाहिँ खानै पर्ने भयो त।
बस्छ।
नेक्सल भाइलाई नि एक दिन भालेको अन्डा खुवाउँला नि त होइन?
तर दुईटा बाहेक हुँदैन नि भाइ, बुझिरहेको
विराजकोमा काट्दैछ भने भन है भाले।
त्यो युनिभर्सल हो।
कुरा। रोजमा फेरि चार पाँचवटा हुँदैन है भन्छ।
होइन कोही कोही त आडी हुन्छ, हुन्छ नि कोही कोही त।
ओ यो अन्डाको जोक सकामै it's going dirty.
अब यी डर्टी भन्ने याद आयो, सुन डर्टी भन्ने याद आयो क्या, अस्ति एउटाले होइन पुरा कमेन्ट हानेर छ त।
भयो ए भयो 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 भयो
त्यो चल्छ कि त्यतिको घिसिङ भाइ।
त्यो हाम्रो सरले भने जस्तो
त्यो त
ए भयो भयो यार, कसो तै र यो केटाहरू बस्नै हुन्न क्या सङ्गुलमा।
भन्दैन भन्दैन भन्दैन, राम्रो छ क्या भनौँ न।
नसुन्ने नि त, नसुन्ने।
तिम्रो सरले के भन्थ्यो, सरको जहिले पनि ज्ञान हुन्छ क्या।
तर के भएको रे ओए, त्यो चमेरा खाँदा चाहिँ के भएको रे?
त्यो चमेरा खाँदा त्यो स्टोरी होइन, ट्रु स्टोरी हो। चमेरा खाएर बिराजको स्वर पहिला अर्कै थियो, सुरिलो थियो होइन, अनि त्यो चमेरा खाएदेखि चाहिँ सासदेखि बोल्न थालेको उसले।
चमेराले सरापे जस्तो छ।
मेरो दाइलाई के हो,
होइन यो त रियल स्टोरी, उसलाई सोध न विराज भाइ।
के हो ल, ग्याङ छुट्यो त यहाँ
होइन, स्टोरी चाहिँ के हो?
के कस्ता छुट्यो हो आम्बो।
फाइट खेल्ने हो।
होइन त्यो रियल स्टोरी नै हो यो त होइन। अडियन्सलाई पनि के हुन्छ, जहिले पनि क्युरोसिटी भइरहेको हुन्छ नि होइन, विराज राईको स्वर चाहिँ कसरी यस्तो भयो, विराज दाईको सबैको प्यारो विराज दाईको स्वर होइन होइन भन्ने हुन्छ नि त।
यो मान्छेले
तर अहिले स्वर राम्रो छ, पहिला चाहिँ झनै राम्रो थियो भन्नु खोजेँ क्या मैले चाहिँ। तिम्रो चमेरा खाएको हो कि होइन? होइन यो रियल स्टोरी हो।
विदेशतिर चाहिँ मान्छे चमेरा आएर कोरोना लाग्छ, मेरो चाहिँ आवाज सुन्नु के हो?
अनि त्यो विदेशमा कोरोना चाहिँ चमेरा अफवाह हो क्या होइन, खासमा चमेरा खायो भने चाहिँ यो हुन्छ है।
विराजलाई कुन मिठो लाग्यो? एउटा पर्टिकुलर डिस लिट फ्यामलाई सजेस्ट गर्छौ भने यतिमा कुन?
मलाई चाहिँ बट्टाइ मिठो लाग्यो।
नेक्सललाई?
टोफु
तँलाई?
मलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा
एकछिन।
के भन्न चाहन्छु भने ब्याङ्कबाट पैसा निकाल्ने, आउने, सबै खाने।
सो मेरो पर्सनल चाहिँ यो पेरी पेरी भयो होइन,
ए त्यो पनि थियो, खाँदै गएपछि त बिर्सेछ त।
पेरी पेरी चाहिँ मिठो लाग्यो मलाई होइन। अनि त्यस पछाडि हाम्रो बटाई होइन, अनि त्यस पछाडि तोफु, अनि त्यस पछाडि यो पर्क बेली भित्र विथ के भन्छ साग।
छ नि त अझै।
सो अघि हामीले एउटा गेम पनि खेलेको थियौँ, अब त्यो गेम चाहिँ हुन्छ कि हुँदैन थाहा छैन भ्लगमा होइन। अनि नेक्सल राजेश हमाल, राजेश हमाल, भुवन केसी।
नेक्सल नेक्सल नेक्सल।
सो आजको लागि चाहिँ यति नै लिट फ्याम होइन। नेक्सल भाइ अघिको गेम त भन्नु नै भएन होइन, अघिको गेम त नदेखाऊँ होला है अब, त्यो चाहिँ अब हेरौँ मुड चल्यो भने इन्स्टाग्राममा हाल्नु सक्छु।
यस नदेखाउँ भयो।
So do follow me on Instagram, इन्स्टाग्राममा फलो गर्नुहोस् है।
को त यहाँ?
ड्रोगो the husky पप आज फर्स्ट भ्याक्सिन है यसको पनि। सो अहिले एडिट गर्दा गर्दै थाहा पाइसकेँ मैले 23 मिनटको भिडियो भइसक्यो। सो म धेरै नबोलिकन आजको भ्लग यहीँ सकाउन चाहन्छु। सो भोलिको लागि आजै सब्सक्राइब गर्नु। अनि लाइक मैले चाहिँ नेक्सललाई अब भोलिको गेममा अब हामीलाई नगर न भाइ एकछिन, रुङमाङ किचनलाई रिप्रेजेन्ट गर्दै, रुङमाङ भ्लगलाई रिप्रेजेन्ट गर्दै भोलिको भ्लगमा उसले च्यालेन्ज एक्सेप्ट गरेको छ। त्यही चाहिँ मैले चाहिँ नेक्सललाई के गिफ्ट दिने सोचेको छु भने यदि इनकेस, हेर है भाइ क्यामेरामै छ है, यो भाइले पत्याइरहेको थिएन क्या, इनकेस तिमीले जित्यौ भने तिमीले यो एयरपोर्ट पायौ है त।
ल खै कहाँ गयो?
यी
ए अँ पाएँ।
त्यही भोलि जित्यौ भने पायो, जितेन भने फेरि मिल्दैन है भाइ, जित्नु चाहिँ पऱ्यो है। तिमीलाई जतिचोटि पनि रुङमाङ भ्लगबाट रिप्रेजेन्ट गरेर तिमीले कुनै गेम खेल्दैछौ नि, जित्नु बित्तिकै तिमीलाई तिम्रो दाइले प्रेजेन्ट गिफ्टहरू दिन्छ।
ओके प्लिज मलाई जिताइदिनु।
ल भोलिको लागि आजै सब्सक्राइब गर्नु। Bye bye, thank you for watching us.
yes
ड्रोगो खाटमा नचढ्न बाबा, जुत्ता लिएर नचढ।
बाई।